नमस्ते सबैजनामा, welcome to Thakur FX. तपाईहरु पनि यस्तो गर्नुभएको छ? कुनै ट्रेड प्रोफिटमा चल्यो, खुसी लाग्यो। तपाईको कुनै ट्रेड प्रोफिटमा चल्यो भने खुसी लाग्छ, त्यो नर्मल कुरा हो, सबजनालाई खुसी लाग्छ। यहाँ के भन्दैछु म, तुरुन्तै स्टप लसलाई ब्रेक इभेनमा मुभ गरिदिनु भयो भने अब कुनै ट्रेड चल्यो, कुनै कसैको ट्रेड चल्यो भने त खुसी लागिहाल्छ, त्यो नर्मल कुरो हो। तर के हुन्छ भने हामी अब हाम्रै डाइरेक्सनमा जान्छ भनेर ब्रेक इभेन गरिदिन्छौँ। ब्रेक इभेन भनेको थाहा होला, नभए पनि म हल्का एक्सप्लेन गरिदिन्छु यहाँ। ब्रेक इभेन भनेको जस्तै कि हामी यहाँबाट ट्रेड लियो एउटा लङ टर्मको लागि, यहाँबाट यो यहीँबाट लियो, इक्जाम्पलको लागि यहाँबाट दिन्छु, यहाँ टिपी, यहाँ एसएल यहाँ छ भने ट्रेड हामी यहाँबाट उठाएको छौँ भने एसएल अहिले यहाँ छ, अनि यसलाई नै चाहिँ रिस्क चाहिँ जिरो गर्नु भनेको चाहिँ ब्रेक इभेन हो। यसलाई चाहिँ एसएल यहाँ छ भने उठाएर यहाँ राखिदिनु भयो भने रिस्क चाहिँ जिरो हुन्छ, अनि त्यसलाई नै ब्रेक इभेन भनिन्छ। अनि माथि गर्दै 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 जानुभयो भने त्यसलाई नै ब्रेक इभेन, रिस्क फ्री, अनि रिस्क फ्री पनि भइहाल्छ। अनि जस्ट हाम्रो डाइरेक्सनतिर लाग्यो भने ब्रेक इभेन गर्दै गर्दै हामी माथितिर प्रफिट अर्न गर्दै जान सक्छौँ, त्यसलाई नै ब्रेक इभेन भनिन्छ। कुनै ट्रेड प्रफिटमा गयो, खुसी हुनुभयो, अनि तुरुन्तै स्टप लसलाई ब्रेक इभेनमा मुभ गरिदिनु भयो, अनि मार्केट फेरि पुलब्याक आयो, ट्रेड क्लोज भयो। अनि त्यो नर्मल कुरो हो। त्यो अब ब्रेक इभेन गर्नुभयो भने हल्का विक पनि लाग्यो भने अब एसएल मुभ भएको हुन्छ, एन्ट्री पोइन्टमा हुन्छ, त्यहाँ पुल ब्याक लाग्ने बित्तिकै ट्रेड ब्रोकरले क्लोज गरिदिन्छ, क्लोज भइहाल्छ। अनि त्यहाँबाट हामी के गर्छौँ भने ट्रेड क्लोज भयो अनि मार्केट टिपीसम्म गयो, अनि त्यहाँ ब्रेक इभेन भएर हाम्रो ट्रेड क्लोज हुन्छ, अनि मार्केट फेरि हाम्रै डाइरेक्सनतिर लाग्छ। यदि यो तपाईहरुसँगमा पनि भइरहेछ भने आजको भिडियो यो तपाईहरुको लागि हो, ध्यान दिएर हेर्नुहोला। ब्रेक इभेन भनेको के हो? ब्रेक इभेन भनेको ट्रेडमा लस पनि छैन, प्रफिट पनि छैन, एसएल एन्ट्री पोइन्टमा मुभ गर्ने प्रोसेसलाई नै ब्रेक इभेन भनिन्छ। जस्तै कि मैले भने पनि थिएँ, यहाँ फेरि पनि भनिदिइहालेँ। बिगिनरहरू के गर्छन् भने, बिगिनरहरूको बिगेस्ट मिस्टेक के हुन्छ भने अब ट्रेड लिने बित्तिकै दुई चार पिप्स मुभ गर्यो भने, यदि यहाँ हामी ट्रेड लियो, त्यो कुरा गरौँ, यहाँ लङ लियो, यहाँ लिइहाल्यो भने अब ट्रेड चल्यो, अब सबले सोच्छ ट्रेड हाम्रो चल्यो, अब हामी स्टप लसलाई उठाएर यहाँ राख्दा नि हुन्छ, तर त्यहीँ आएको छ, त्यहीँ आएर स्टप लस हाम्रो ब्रेक इभेनलाई टच गर्ने बित्तिकै माथि गएको छ। त्यही भएर ट्रेडलाई ब्रेक इभेन चाहिँ 1:1 दियो भने मात्रै गर्नुपर्छ। दुई चार पिप्स प्रफिट भयो तुरुन्तै ब्रेक इभेनमा मुभ गर्नु भनेको बिगिनरहरूको ठुलो गल्ती हो। अनि सानो पुलब्याकले ट्रेड क्लोज गरिदियो। हामी के भन्छौँ भने मार्केटलाई सास लिन स्पेस दिनुपर्छ। यदि थोरै अब मुभ भएको छ, ब्रेक इभेन गरिदिनु भयो भने हामी यहाँ हाम्रो ट्रेड क्लोज हुन्छ र हाम्रो ठ्याक्कै ट्रेड क्लोज गर्ने बित्तिकै हाम्रो ट्रेडतिर हाम्रो डाइरेक्सनतिर लाग्छ। त्यही भएर हल्का स्पेस यसलाई दिनुपर्छ। हल्का स्पेस दियो भने जस्ट हाम्रो एन्ट्री पोइन्टमा आएर फेरि यो कसरी मुभ गरेको छ हेर्न सक्नुहुन्छ तपाईँहरू। त्यही भएर हल्का स्पेस चाहिँ यसलाई पनि दिनुपर्छ र प्यासेन्स राख्नुपर्छ। प्यासेन्स राख्नु भएन भने ट्रेडिङ चाहिँ हुँदैन, यो कुरो चाहिँ ध्यान दिनुहोला तपाईँहरू। इभेन्टमा मुभ गर्ने, कहिले ब्रेक इभेन्टमा मुभ गर्नुपर्छ त्यसको पनि म कुरा हल्का एक्सप्लेन गर्छु म। 1:1 दियो भइसकेपछि हामी ब्रेक इभेन गर्न सक्छौँ, रिस्क जिरो गर्न सक्छौँ। 1:1 पुगेपछि इक्जाम्पल रिस्क हामी 10 पिप्सको लियो अनि प्रफिट 10 पिप्स पुगिसकेपछि ब्रेक इभेन गर्न सक्छौँ। जस्तै कि म देखाइदिन्छु। यहाँबाट लङ एन्ट्री यहाँबाट लियो, यहाँबाट एसएल हाम्रो यो भयो 5को भयो, टिपी चाहिँ 10को भयो भने हेर्न सक्छौँ हामी यहाँ लियो। अनि हाम्रो प्रफिट चाहिँ 10तिर पुग्यो भने हामी यहाँबाट यहाँ 10 पुग्ने बित्तिकै हामी ब्रेक इभेन गर्न सक्छौँ। मतलब मार्केटको कन्डिसन पनि हेरेर हुन्छ कस्तो के गरिरहेछ। ठ्याक्कै अब $10 चल्ने बित्तिकै यहाँ हल्का हामी ब्रेक इभेन गर्न सकिन्छ। यसलाई पुरै पोइन्टमा राख्नु हुँदैन, हामी ट्रेड उठाएको ठाउँमा राख्नु हुँदैन, यसलाई हल्का तल राख्नुहोस् कि यसलाई पनि पुल ब्याक आउँदा नि हाम्रो यस्तो ब्रेक इभेनमा क्लोज नहोस् भनेर हल्का हामी यसलाई तल पनि गरिदिँदा हुन्छ। 1:1 दियो भने गर्नुभयो भने ठिक चाहिँ मलाई चाहिँ लाग्छ। यो कुरोमा हेर्नुहोला तपाईँहरू ट्राई गरेर पनि। टु स्ट्रङ स्ट्रक्चर ब्रेक भएपछि, कुनै स्ट्रक्चर यहाँ सपोर्ट भएपछि यहीँबाट ट्रेड लिएको छौँ, योबाट ट्रेड हामी उठाएर अनि यो स्ट्रङै ब्रेक यसलाई भन्छ, यसलाई हामी छोडिदियौँ भने त्यहाँ पनि रिस्क फ्री गरेर छोड्न सकिन्छ। मार्केटले क्लियर डाइरेक्सन देखाइरहेको हुनुपर्छ। मैले भने हो, मार्केटको डाइरेक्सन पहिले नै थाहा हुनुपर्छ अनि त्यहाँबाट हामी गर्न सकिन्छ। कहिले मुभ नगर्ने, एन्ट्री लगतै मुभ कहिले हामी ब्रेक इभेन तुरुन्तै गर्नु हुँदैन, त्यो कुरा म हल्का भन्छु। एन्ट्री लिने बित्तिकै सानो प्रफिट भयो भने यहाँबाट एन्ट्री लिने बित्तिकै यहाँ जस्तै कि हेर्न सकिन्छ, हल्का प्रफिटमा गयो भने ब्रेक इभेन गरिदिने, ठ्याक्कै यो हाम्रो ब्रेक इभेनमा टच गरेर माथि गएको छ। त्यही भएर गर्नु हुँदैन। इमोसनली अब इमोसनल हुन्छ नि एउटा, अब प्रफिटमा गयो यतिमा गरिदिउँ अब आउँदैन भनेर त्यो कुरा चाहिँ कहिले गर्नु हुँदैन। यो कुरो तपाईँहरू चाहिँ ध्यान दिनु होला। र म एउटा इक्जाम्पल पनि दिन्छु। यहाँबाट हामी एन्ट्री लियो भने कस्तो फेजमा हामी गर्न सकिन्छ भनेर हामी हेर्न सकिन्छ। फेरि पनि यहाँबाट एन्ट्री लियो भने यो त कन्फ्युजन क्यान्डल, यहाँबाट एन्ट्री लियो, स्टप लस हाम्रो यहीँ हुन्छ, यो हुन्छ टार्गेट 1:2, 1:2 फ्लो गर्नुभयो भने धेरै ठिक हुन्छ। ल हेर, यहाँ म एक्सप्लेन गर्छु हल्का कति बेला गर्दा ठिक हुन्छ। जस्तै कि यहाँबाट ट्रेड लियो, ट्रेड चल्यो पनि हल्का तल आयो, पुल ब्याक दियो अनि 1:1 यसले दियो भने यहाँसम्म गइसकेपछि हामी यसलाई ब्रेक इभेन जस्ट यसलाई म स्टप लसलाई यहाँ गर्न यसरी सकिन्छ अनि त्यहाँबाट 1:2 होल्ड गर्न सकिन्छ। त्यही भएर यो चाहिँ गर्नुपर्छ, त्यस्तो होइन कि गर्नु हुँदैन, गर्नुपर्छ। र सिस्टम हिसाबले गर्नुभयो भने तपाईँको ट्रेड पनि धेरै राम्रो चल्छ। बिगिनरहरू ब्रेक इभेन गर्छ, प्रोफेसनल ट्रेडरहरू के गर्छन् भने स्ट्रक्चरको वेट गर्छ। स्ट्रक्चर अब ले डाइरेक्सन दिइरहेको छ भने त्यो होल्ड गर्न सकिन्छ। स्ट्रेट कम गर्छ, क्यापिटल प्रोटेक्ट हुन्छ, किनभने रिस्क म्यानेजमेन्ट प्रोफेसनल ट्रेडरहरूको फिक्स हुन्छ, उसलाई पहिले नै थाहा हुन्छ यतिको लस हुन्छ यतिको प्रफिट हुन्छ। अब त्यो लस झेल्न सकिन्न भने ट्रेड लिँदैन। त्यही भएर हामी पनि त्यस्तै गर्छौँ। कुनै ट्रेड हाम्रो ठुलो स्टप लस लाग्यो भने हामी पनि लिँदैन, रिस्क फ्री ट्रेड जस्तो फिल हुन्छ। अनि ब्रेक इभेनको डेन्जर के हो भनेदेखि ब्रेक इभेनको बेनिफिट के के हो त्यो कुरो म भन्छु हल्का। क्यापिटल प्रोटेक्ट हुन्छ, स्ट्रेट्स कम हुन्छ र रिस्क फ्री जस्तो फिल हुन्छ। यसको ब्रेक इभेनको डेन्जर पनि हुन्छ। डेन्जर केही कुरा गरौँ, रङ युज गर्यो भने धेरै ट्रेडरहरूको ब्रेक इभेनमा क्लोज हुन्छ, प्रफिट मिस हुन्छ। हामी के भन्छौँ भने ब्रेक इभेन प्रोटेक्सन हो, प्रोफिट मेसिन होइन। ब्रेक इभेन चाहिँ प्रोटेक्सन हो हाम्रो लागि, मेसिन होइन। त्यही भएर ब्रेक इभेनलाई सही तरिकाले युज गर्नुभयो भने तपाईँहरू पनि प्रोफिटेबल हुन सक्नुहुन्छ। यहाँबाट ब्रेक इभेन युज गर्नुहोला, तर करेक्ट टाइमिङमा युज गर्नुहोला। छिटो ब्रेक इभेन गर्नुभयो भने हाम्रो ट्रेड मिस हुन सक्छ, त्यही भएर छिटो चाहिँ गर्नु हुँदैन, कन्डिसन हिसाबले गर्नुहोला। र 1:1 दियो भने हामी ट्रेडलाई ब्रेक इभेन गऱ्यो भने धेरै राम्रो हुन्छ। त्यही भएर 1:1 चल्यो भने हामी ट्रेड ब्रेक इभेन गर्न सकिन्छ। त्यही कुरा आज भन्दै आजको लागि यति नै। यदि यो भिडियो हेल्पफुल लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। म ठाकुर एफएक्स, फेरि भेटौँला नेक्स्ट भिडियोमा। आजको लागि।